बुबा गुरुआमा, एल्डर दिदी सन्जु र अगस्तीहरू जति पनि यस अस्कर सङ्गतिमा आबद्ध रहनुहुने सम्पूर्णमा फेरि पनि येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। यो अवसर पनि मैले पाएको छु र यो समय म आज वचन क्रममा आएको छु र वचन आज अस्करमा यो अवसर चाहिँ मैले पाइरहेको छु र त्यसर्थ आज वचन बोल्न गइरहेको छु। भुल त्रुटिहरू भए क्षमा गर्नुहुन्छ। आजको वचन ल्याएका छु। सङ्गत भन्ने शब्दबाट चाहिँ सङ्गतिको निर्माण भयो। सङ्गति परमेश्वरले चाहिँ स्थापना गर्नुभएको एक मात्रै कार्य हो जो परमेश्वरले चाहिँ हामीलाई दिएको छ र हामीले यो हरेक विश्वासीले चाहिँ यो कार्य गर्नुपर्छ। आजको वचनको शीर्षक हजुरहरूलाई थाहा पाउनुभयो होला। आजको वचनको शीर्षक रहेको छ सङ्गति आउनुको फाइदाहरू। है, आज सङ्गति आउनुको फाइदाहरू यो आजको यो वचनको शीर्षक रहेको छ र अब हामी वचनलाई सुरु हेर्नेछौँ। हामी कतिचोटि होइन, कति कति समयमा चाहिँ हामी सङ्गतिमा जान्छौँ, कति समयमा सङ्गतिमा जान्छौँ, कति समयमा चाहिँ हामी सङ्गतिमा जान सक्दैनौँ र हामी चाहिँ यो चाहिँ वचनबाट हेर्नेछौँ। हामी हिब्रूको 10 अध्यायको 25 पदलाई म हेर्दछु। वचनले यस्तो भन्दछ, सङ्गति, वचनले यस्तो भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिनीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन।
Amen.
परमेश्वरलाई धन्यवाद भएको होस्, किनकि यो वचनले चाहिँ एक अर्कामा चाहिँ प्रोत्साहन दिने चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई भनेको छ। त्यसैले सङ्गति जानुको फाइदाहरू चाहिँ पहिले त तपाईँलाई उत्साह र हौसला तपाईँले पाउनुहुन्छ र तपाईँ र मेरो जीवनमा उत्साह हौसला परमेश्वरले हामीलाई दिनुहुन्छ। तपाईँ निराश हुनुहुन्छ तर पनि सङ्गति जानुहोस्। तपाईँ एकदम चिन्तितमा हुनुहुन्छ, सङ्गति जानुहोस्, तपाईँलाई उत्साह हौसला तपाईँलाई पाउनुहुनेछ है। सङ्गति चाहिँ कहिले पनि नछोड्नुहोस्, तर सङ्गति तपाईँ निरन्तरता गइराख्नुहोस् ताकि हाम्रो जीवनमा परमेश्वरले चाहिँ धेरै ठुलो कामहरू गर्नुहुन्छ। दोस्रो, सङ्गति जानुको फाइदा, परमेश्वरको प्रेम हामीमा रहिरहन्छ। तपाईँ सङ्गतिमा सधैँ जानुहोस्, उहाँको प्रेम चाहिँ हामीसँग सधैँ रहिरहन्छ।
Amen.
प्रभुले कसैलाई भन्नुभयो, प्रभु तपाईँलाई हामी कसरी प्रेम गरौँ भनेर चाहिँ प्रभुसँग चाहिँ सोध्नुभयो। तर प्रभुले भन्नुभयो, प्रभुले चाहिँ जवाब दिनुभयो, सारा मनले, सारा प्राणले, सारा आत्माले, यी सबै कुराहरूले प्रभुलाई देऊ। प्रभुलाई कसरी प्रेम गर्नु पर्दो रहेछ त?
Amen.
हामीले सारा मनले, सारा प्राणले, सारा आत्माले चाहिँ हामी सबै कुरा चाहिँ उहाँलाई यो चाहिँ हामीले दिनुपर्छ है परमेश्वरलाई। अनि सङ्गति आउनुको फाइदाहरू, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि यो प्रेमको सुरुवात चाहिँ परमेश्वरद्वारा नै भएको छ। परमेश्वरले एक मात्रै पुत्र हामीलाई दिनुभएको छ, त्यहाँदेखि चाहिँ उहाँले प्रेम गर्नु। म त्यसलाई पढिहाल्नेछु। यहाँ यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। हालेलुया।
Hallelujah.
परमेश्वरलाई धन्यवाद भयो, किनभने उहाँले एकमात्रै पुत्र दिनुभएको छ र हामी उहाँमाथि विश्वास गर्ने अनन्त जीवन पाउँछौँ भनेर चाहिँ वचनले भन्दछ। परमेश्वर स्वयं नै परमेश्वर स्वयंले चाहिँ प्रेमको सुरुवात उहाँले नै गर्नुभएको छ। मैले यही भन्नु खोजेको अहिले। अनि आज कोही व्यक्तिहरूले होइन परमेश्वरले गर्नुभएको होइन, परमेश्वरले गर्नुभएको होइन भन्छ, तर परमेश्वरले आफ्नै पुत्र येशू ख्रीष्टलाई अरूको निम्ति पठाउनु भएन, तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो पापको निम्ति उहाँले पठाउनु भयो। तपाईँ र म चाहिँ उहाँ अधर्मीको निम्ति पठाउनु भयो। तपाईँ र म सङ्गतिबाट टाढा भयौँ, त्यसको लागि पठाउनु भयो। तपाईँ र म सङ्गतिदेखि नजिक, सङ्गतिबाट टाढा भइकन हामीलाई चाहिँ उहाँ त्यही भएर चाहिँ उहाँ चाहिँ हाम्रो लागि चाहिँ आउनुभयो है।
यस कारणले उहाँले एक मात्रै येशू ख्रीष्ट हाम्रो पापको निम्ति उहाँले पठाउनु भयो र त्यसैले हामीलाई नकार्नु पनि हुँदैन, हामीलाई नकार्नु पनि हामी सक्दैनौँ, किनकि परमेश्वरले हामीलाई यति प्रेम गर्नुभएको छ। यसै कारणले परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। हाम्रो जीवन सङ्गति जाने तेस्रो फाइदा आत्मिक वृद्धि हुन्छ है। हामी नयाँ हुन्छौँ। जब हामी सङ्गतिमा जान्छौँ, सधैँ हामी आउँछौँ भने हामी सधैँ नयाँ हुन्छौँ। र तपाईँ सधैँ मण्डली जानुहोस्, तपाईँ सधैँ सङ्गतिमा बस्नुहोस्, वचन सुन्नुहोस्, वचन सुन्नुहोस्, भजन कोरसहरू सुन्नुहोस्, त्यसको शब्दहरूलाई तपाईँले याद गर्नुहोस्, तपाईँको आत्मिक वृद्धि हुन्छ। तपाईँ भन्नुहुन्छ होला, म पढ्न जान्दिनँ, म लेख्न जान्दिनँ, म कसरी चाहिँ म परमेश्वरको वचनमा चाहिँ र परमेश्वरको सङ्गतिमा चाहिँ म अघि बढ्छु होला, म सक्दिनँ होला भन्नुहुन्छ होला। तर होइन, त्यसरी परमेश्वरमा चाहिँ हामी परमेश्वरको वचनलाई जान्नुको लागि चाहिँ हामी सधैँ सङ्गतिमा आइराख्नुपर्छ। सङ्गतिलाई निरन्तरता हामीले दिइराख्नुपर्छ। जब तपाईँलाई सङ्गतिमा निरन्तर तपाईँ आउनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले धेरै ठुलो कामहरू गर्नुहुन्छ। तपाईँलाई हरेक शब्दहरूले तपाईँले याद गर्नुहोस् र त्यो शब्दलाई चाहिँ आफ्नो हृदयमा राख्नुहोस्, तर सधैँ तपाईँ यो सङ्गतिमा चाहिँ आइराख्नुहोस्, ताकि परमेश्वरले तपाईँको जीवनमा धेरै ठुलोहरू काम, धेरै ठुलो कामहरू गर्नुहुन्छ। तपाईँ सुनेकै भरमा तपाईँ आत्मिक वृद्धि हुन्छ। तपाईँले के गर्नुपर्छ, कसो गर्नुपर्छ, यहाँ सङ्गतिमा आएपछि हामी के गर्नुपर्छ, कसो गर्नुपर्छ, सबै कुराहरू चाहिँ परमेश्वरले हामीलाई आत्मिक वृद्धि हामीलाई गराउँछ। किनकि तर सङ्गति आउनु छोड्नु हुँदैन। हरेक मानिस होइन, हामीले कहिले काम छ यो भनेर हामी हरेक आफ्नो नभए तापनि हामी आइराखेकै हुन्छौँ र कतिजना आइराखेकै हुँदैनन्। तर पनि हामी सङ्गतिमा चाहिँ आइराख्यौँ भने हामी एक दिन एक दिन हाम्रो जीवनमा चाहिँ परमेश्वरले अझै धेरै कामहरू गर्छ। तपाईँ अहिले भौतारिरहने यस्तो हाम्रो सङ्गत छ, यो सङ्गतमा चाहिँ तपाईँ आज हामी यो सङ्गतभित्रमा चाहिँ हामी अहिले छौँ भनेपछि हामी यो सङ्गतबाट चाहिँ आज यो हप्ता आएनौँ, अर्को हप्ता आएनौँ भने हाम्रो बिस्तारै बिस्तारै परमेश्वरको महिमा देखिन्छ, हामी टाढा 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 हुँदै जान्छौँ। त्यसैले सङ्गतिमा चाहिँ जहिले होस् जसरी होस् तपाईँहरू आउने कोसिस गर्नु, किनकि यो परमेश्वरले स्थापना गर्नुभएको यो सङ्गति भनेको छ। यदि तपाईँ सङ्गतिमा निरन्तर आउनुहुन्छ र सङ्गतिको वास्ता गर्नुहुन्छ भने है, सुनेर पनि नसुनेको जस्तो, देखेर पनि नदेखेको जस्तै, ढोङ्गी जस्तै चाहिँ गर्नु भएन। तपाईँ सुन्नुहुन्छ र वचनलाई पालन गर्नुहुन्छ भने सङ्गति जानु जस्तो फाइदा अरू केही कुरामा छैन। हालेलुया।
Hallelujah.
सङ्गति गएर वचनलाई पालन गर्ने व्यक्ति कस्तो हुन्छ? सङ्गति गएर वचनलाई पालन गर्ने व्यक्ति सधैँ सत्य हुन्छ, व्यवहारिक हुन्छ, सत्यतामा जिउँछ र परमेश्वरको महिमा गर्छन्, परमेश्वरको महिमा गर्छन् र नयाँ हुन्छ। हामी हेर्नेछौँ दोस्रो कोरिन्थी 5:17 भन्दछ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएका छ र हेर नयाँ आएको छ। परमेश्वरको वचनले भन्दछ, हेर्नु नयाँ भएर आएका छ। सबै नयाँ हुन्छौँ। तपाईँ म आज जति छौँ हामी सङ्गतिमा आइराखेका छौँ, हामी नयाँ भइराखेका छौँ, किनकि हामी सङ्गतिमा आइराखेका हुनाले हामी नयाँ हुन्छौँ। जति तपाईँ सङ्गतिमा आइराख्नुहुन्छ त्यति नै तपाईँ नयाँ नयाँ हुँदै परमेश्वरको महिमामा अघि बढ्नुहुन्छ। तपाईँ जति सङ्गतिमा आउनुहुन्छ, तपाईँले परमेश्वरको वचन परमेश्वरको वचनले तपाईँलाई सुधार्दछ, परमेश्वर हाम्रो हृदयलाई सही बाटोमा डोर्याउँदछ र सही सङ्गति जानुको फाइदाहरू चाहिँ यही हो। अनि सङ्गति जानुको फाइदाहरू यो र तपाईँ सङ्गतिमा गइराख्नुहोस्, त्यहाँ तपाईँलाई परमेश्वरको वचनको आज्ञा पालन हुन्छ तपाईँबाट। र तपाईँहरूले नपल्टाउनु होला, म हेर्नेछु प्रस्थानको 20:10 पदले भन्दछ, त्यहाँ चाहिँ पुरानो करारको है, त्यो साबतको दिनमा त्यहाँ चाहिँ परमेश्वरको त्यहाँ नोकरलाई काम नगर्नु र चाकरहरूलाई काम नगर्नु, तिमीलाई पनि काम नगर्नु भनेर चाहिँ त्यहाँ भनेको छ है। त्यसमा चाहिँ भनेको। तर हो त्यो चाहिँ त्यतिखेर चाहिँ सबातको दिन भनेको चाहिँ त्यो हो त्यो चाहिँ त्यो दिन चाहिँ पवित्र दिन मानिँदछ र हो त्यसमा चाहिँ नगर्नु भयो। त्यहाँ चाहिँ के भएको छ भने परमेश्वरको आज्ञालाई पालन भएको छ। त्यो चाहिँ पुरानो करारको है। यसै कारणले गर्दाखेरि यदि परमेश्वरको वचन मान्छौँ भने आज्ञा पालन हुन्छ, सङ्गति जान्नुहोस्, आज्ञा पालन हुन्छ। अर्को परमेश्वरसँगको सम्बन्ध अगाडि बढ्दछ, परमेश्वरसँगको सम्बन्ध अघि बढ्दछ। हामी कोही व्यक्ति एउटा धनी व्यक्ति चाहिँ हामीलाई देख्यौँ भने र हामी उहाँ छौँ भने हामी त्यसको तारिफ चाहिँ धेरै गरिराखेका हुन्छौँ, धेरै गरिराखेका। मेरो साथी त्यस्तो छ, म यस्तो छु, मेरो साथी कति धनी छ र हेर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ बारम्बार उसलाई चाहिँ हामी मेरो सम्बन्ध कोसँग छ भन्ने कुरा चाहिँ हामीले उहाँलाई चाहिँ हामीलाई सुनाइराखेका हुन्छौँ। तर परमेश्वरको वचनले भन्दछ हाम्रो सङ्गत राजाको राजासँग छ, प्रभुको प्रभुसँग छ, सारा सृष्टिको मालिकसँग छ, सारा यो धरती, यो आकाश, यो सृष्टि गर्नुहुने परमेश्वरसँग हाम्रो सम्बन्ध छ। र हामी यस्तो सङ्गत, यस्तो परमेश्वरको सङ्गतमा छौँ भने हामीले होइन केहीले पनि हाम्रो पक्षमा चाहिँ परमेश्वर हुनुहुन्छ। सधैँ परमेश्वर यो आकाश, सृष्टि, यो दुनियाँ, यो संसार बनाउनु हुने परमेश्वरको साथमा हामी छौँ भनेपछि हामी त्यो चाहन्छु नै मान्छे होइन है। किनभने हाम्रो जीवनमा हामी त्यो सांसारिक त्यो कुराहरू एउटा मानिसलाई एउटा मानिसको सम्बन्ध चाहिँ ठुलो मान्छेसँग हुँदाखेरि त हामी त्यति गर्व गर्छौँ भने हामी त परमेश्वरको साथमा सम्बन्धमा छौँ। हामी त अझै धेरै गर्व गर्ने हो, धेरै ठुलो गर्व हुनुपर्ने हो हाम्रो जीवनमा है। अनि त्यस र अब सम्बन्ध भएको व्यक्तिले चाहिँ के गर्नु पर्दछ? म प्रेरित 2:42 पदलाई पढ्नु होला कसैले।
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न, प्रार्थनामा भक्ति साथ लागिरहन्थे। आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस् गुरुबाले यो वचन पढेर मलाई सहायता गर्नुभएकोमा। र यहाँ चाहिँ शिक्षामा हामी अघि बढ्नुपर्छ हाम्रो होइन। अब सम्बन्ध भएको व्यक्तिले के गर्नुपर्दछ म यो भन्दैछु है। शिक्षामा अघि बढ्नु पर्दछ, वचन सुनेर हामीले त्यसलाई अगाडि बढाउनु पर्दछ, शिक्षाको रूपमा लागू गर्नुपर्दछ। सङ्गति हाम्रो लगातार हुनुपर्छ, निरन्तरता सङ्गति चाहिँ भइराख्नुपर्छ। र रोटी भाँच्ने काम परमेश्वरसँगको सम्बन्ध, उहाँको क्रुसको बलिदान, उहाँको रगतको बलिदान र उहाँको शरीरको बलिदानलाई हामीले हाम्रो जीवनमा पाप नगरेर प्रभुको महिमा गर्नुकोतिर, प्रभुका महिमा गर्नुका सङ्गत गर्नुमा सङ्गतिमा लागिरहनु पर्यो। त्यसपछि प्रार्थना भक्ति साथ गरिरहनु पर्यो भनेर भनेको छ। प्रार्थनाको विषयमा भन्नुपर्दा चाहिँ हामीलाई थाहा छ, सबैलाई थाहा भएको कुरा हो। हन्नाको प्रार्थना, हन्नाले जोडतोड प्रार्थना गरे। तपाईँलाई थाहा छ हन्नाको प्रार्थना चाहिँ प्रभुले चाहिँ सुन्नु भएको छ है। हन्नाको प्रार्थना प्रभुले सुन्नु भएको छ र सुनेर उहाँले चाहिँ उहाँको काखमा चाहिँ सामुएल हालिदिनु भएको छ है। सामुएलको जन्मपछि उनीहरूले नै हो दाउदलाई र साउललाई दुईजना राजालाई अभिषेक गराएका थिए। तिनै हुन् दाउद परमेश्वरको हृदयको व्यक्ति हो भनेर चाहिँ बाइबलले भन्दछ। हेर्नुहोस् त, हन्नाको प्रार्थनाले परमेश्वरको कत्रो ठुलो महिमा भयो है, कत्रो ठुलो ठुलो होइन। यस कारणले प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण।
प्रार्थना चाहिँ हाम्रो दुःख बिसाउने ठाउँ हो र मण्डली र हाम्रो दुःखलाई बिसाउने ठाउँ हो र हाम्रो विश्राम लिने ठाउँ हो। मत्तीको 11:28 भन्दछ, हे सबै थाकेका बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। परमेश्वरको वचनले भन्दछ, मलाई पुकार, म जवाब दिनेछु। तैँले जाने नजानेका गहिरा र गुप्तका कुराहरू म तँलाई सिकाउनेछु। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। यस कारणले प्रिय हो, जति पनि हामी प्रार्थनामा छौँ हामी लागि पर्नुपर्छ र प्रार्थना चाहिँ हामीले गर्नुपर्छ, किनकि जुन चाहिँ हामी हृदयदेखि गरेका प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। किनकि त्यो चाहिँ मैले हिजो अस्ति पनि एउटा त्यो घरेलु सङ्गतिमा चाहिँ बाँडेको थिएँ, त्यो चाहिँ आत्माको प्रार्थना हुनुपर्छ सुन्नुलाई, किनकि परमेश्वर आत्मा हुनुहुन्छ र अनि हामी आत्मैबाट प्रार्थना गरेको छौँ, त्यो चाहिँ सुनवाई हुन्छ है। परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो निम्ति छ है। र सङ्गति आउनुको अर्को फाइदा, नयाँ समाज निर्माण हुन्छ, नयाँ परिवारको निर्माण हुन्छ। तपाईँ र मैले एउटै नयाँ समाज पाउँछौँ, एउटै नयाँ परिवार पाउँदछौँ। त्यो परिवार चाहिँ हो ख्रीष्ट येशूको शरीर हो, शरीरको परिवार हो।
आमेन।
जीवनशैलीहरू सुध्रिन्छ। परमेश्वरको वचन सुनेर सङ्गतिमा गएको कारणले गर्दाखेरि, सङ्गतिमा आएको कारणले गर्दाखेरि हाम्रो जीवनशैलीहरू सुध्रिन्छ, हाम्रो जीवनशैलीहरू नयाँ हुन्छ। किनभने वचनबाट हामीले सुन्दछौँ, भजनबाट हामी सुन्दछौँ परमेश्वरको वचन है। हरेक माध्यमहरूबाट हामी सुन्दछौँ परमेश्वरको वचनहरू। आजभोलि हामी मोबाइलबाट पनि हेर्न सक्दछौँ र हामी जहाँ जान्छौँ त्यहाँ पनि परमेश्वरको वचन, परमेश्वरको भजन कोरसहरू हामी इजी तरिकाले अहिले यो जमानामा हामी सुनिराखेकै नै हुन्छौँ, पाउँछौँ। तर हाम्रो इच्छा र हाम्रो आकाङ्क्षा हुनुपर्छ, किनभने यो अहिले हामी उत्पत्तिको किताबमा जान्छौँ भने पनि त्यहाँ आफ्नो स्वरूप चाहिँ हामीलाई चाहिँ मानिसलाई चाहिँ के अरे, मानिसलाई चाहिँ सो इच्छा चाहिँ परमेश्वरले दिनुभएको छ। तपाईँले गर्नु पनि सक्नुहुन्छ, नगर्नु पनि सक्नुहुन्छ, नकार्नु पनि सक्नुहुन्छ, त्यसलाई स्वीकार्नु पनि तपाईँ सक्नुहुन्छ। यसद्वारा हाम्रो जीवनमा चाहिँ सुधार हुन्छ, हाम्रो जीवनमा चाहिँ धेरै सुधार हुन्छ। त्यसैले हामी परमेश्वरको वचन र परमेश्वरको आज्ञालाई चाहिँ हामी धेरै पालन गर्न सक्दछौँ। अब लास्टमै आइसकेको रहेछु है, म धेरै समय चाहिँ लिइनँ, भन्दाखेरि पनि समय लिइनँ। सङ्गति आउनुको अर्को एउटा फाइदा चाहिँ भेटी 10 अंश प्रभुलाई चाहिँ दिनु पाउँछौँ। तपाईँको भेटी 10 अंश योभन्दा अगाडि अरू नै चिजले चाहिँ लान्थ्यो, अरू नै चिजले लिइरहेको थियो, अरू चिजहरूले नै फाइदा लिइरहेको थियो। तर आज प्रभुको राज्यमा, आज प्रभुको राज्यमा प्रभुको राज्यलाई फाइदा हुने कामहरू भइरहेको छ। दशांश भेटी प्रभुलाई जान्छ र उहाँ महान कामहरू हुन्छ। यसकारण प्रियहरू, सङ्गति जानुको फाइदाहरू पनि धेरै फाइदाहरू छ। मैले चाहिँ यो थोरै छोटकारीमा चाहिँ राखेको मात्रै हो, तर अझै पनि तपाईँ सङ्गति गइराख्नुहोस्, धेरै फाइदाहरू छ सङ्गति आइराख्नु। र सङ्गति जानुहोस् र परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। तपाईँ सङ्गति गइराख्नुहोस्, तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ परमेश्वरले। तपाईँको आत्मिक वृद्धि हुन्छ, तपाईँ नयाँ हुनुहुन्छ, आज्ञा पालन हुन्छ, परमेश्वरसँगको सम्बन्ध अघि बढ्छ, प्रार्थना हुन्छ र तपाईँको दुःख बिसाउने ठाउँ हुन्छ, नयाँ सम्बन्ध, नयाँ परिवारको निर्माण हुन्छ र जीवनशैली सुध्रिन्छ। त्यसैले सङ्गति जानु चाहिँ कहिले पनि नछोड्नु, किनकि सङ्गति परमेश्वरले स्थापना गर्नुभएको एकमात्रै कार्य हो। त्यो चाहिँ हामी विश्वासले गर्नुपर्छ, किनकि हाम्रो जीवनमा हाम्रो उद्देश्य परमेश्वरले हामीलाई बनाउनु भएको हो।
परमेश्वरले चाहिँ हामीले, परमेश्वरले हामीलाई बनाएको होइन, परमेश्वरले चाहिँ हामीलाई बनाउनु भएको हो। त्यस अर्थ हामी चाहिँ उहाँको आज्ञालाई हामी पालन गर्नैपर्छ, किनभने यो हाम्रो बाइबलमा स्पष्ट लेखिएको छ कि उहाँ, किनकि यो बाइबलमा लेखेको कारणले गर्दाखेरि हामी उहाँमा विश्वास चाहिँ हामीमा हुनुपर्छ र हामी सङ्गति जानु चाहिँ कहिले पनि नछोड्नुहोस्। म पढेको छुइनँ, म जान्दिनँ, म बोल्नै आउँदैन, के गरौँ कसो गरौँ भन्ने कुरामा चाहिँ तपाईँहरू अलिकति टेन्सन भइराख्नु, अलिकति धेरै उतो सोचिराख्नु भएको छ भने त्यो धेरै नसोच्नुहोस्। तपाईँ निरन्तरता सङ्गतिमा चाहिँ आइराख्नुहोस्, तपाईँको आत्मा बल बढ्छ, हौसला बढ्छ, होइन? तपाईँ धेरै कुराहरू तपाईँ सिक्नुहुन्छ, किनकि सुनेकै भरले चाहिँ तपाईँको जीवनमा चाहिँ आत्मिक वृद्धिहरू हुन्छ। त्यसैले सङ्गति कहिल्यै पनि नछोड्नु। हामी हरेक विश्वासीले म यही नै भन्दछु कि सङ्गति चाहिँ हाम्रो लागि धेरै इम्पोर्टेन्ट र धेरै जरुरी हो। सङ्गति हामी सधैँ सङ्गतिमा हिँडिराख्नुपर्छ। तपाईँ जान्नु हुँदैन, आज हाम्रो यहाँ सरो दिदीले प्रार्थना गर्नुभयो, त्यसरी नै तपाईँ आज आउनुभयो, हिजो आउनुभयो, त्यसरी नै आज कतिजना यहाँ नयाँ हुनुहुन्छ, पहिले सुरु नै भएको, जान्नु नै भएको थिएन, त्यही पनि उहाँहरूले आउनुहुन्छ, गर्नुहुन्छ। हो, त्यसरी आत्मिक वृद्धि हुन्छ कि हामी जान्दैनौँ, ए त्यहाँ गएर के गर्नु, के त आउँदैन भन्ने कुरा होइन। तर सङ्गति तपाईँ अब मेरै जीवन कहाँ, मेरोमा हेर्दाखेरि पनि धेरै छ, मेरो पनि अब मेरै आफ्नै जीवन कहाँ त्यो चाहिँ अहिले नभन्नु होला, किनकि धेरै लामो जान्छ। म अब छोटकारीमा सुधार्दैछु म त्यसलाई। र अब सङ्गतिमा पहिले म पनि जाँदाखेरि त्यस्तै हो, गइछन् राख्ने कि, तर म हाम्रो डिकन मङ्गलज्यूलाई चाहिँ कल गर्नुहुन्थ्यो, तर भाइ कहाँ हुनुहुन्छ, यहाँ हुन्छ, जाउँ भन्थ्यो, हुन्छ गइहाल्थेँ। तर मैले चाहिँ नाइ चाहिँ गरिनँ है। आज वचनको समय दियो, वचन दिनुभयो, तर पनि मैले नाइ गरिनँ, किनभने यो परमेश्वरबाट पनि म सके पनि नसके, किनभने हामी सिक्ने सिकाउने र यसरी हामी सबैजना भेला भएर एउटा आत्माबल र परमेश्वरको वचन बाँड्न पाउँदाखेरि हामीलाई गर्व गर्नुपर्छ। हामी त्यो धनी मानिसको जस्तै हामी त्यो मानिसको लागि हामी त्यो त्यस्तो धेरै उतो गर्ने होइन कि मानिसको जस्तो मानिसलाई मानिसको लागि नै हामी गर्व गर्ने होइन कि परमेश्वरको नजिकतामा रहेर, परमेश्वरको साथमा रहेर यसरी सङ्गति अरूहरूलाई बाँड्न पाउँदाखेरि मलाई पनि आत्मा यस्तो पहिले त अलिक डर लाग्थ्यो, तर बिस्तारै बोल्दै जाँदाखेरि चाहिँ धेरै आनन्द र धेरै प्राउड हुन्छ हृदयलाई। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनलाई म यहीँ राख्दछु र आजको जस्तो पहिलोचोटि वचन बोल्दैछु, भुल गल्ती भए क्षमा दिनुहोला। हुन्छ, यो समय फेरि हाम्रो सञ्चालक हाम्रो।